म सक्दिनँ भाउजू, म एक्लै बुढो मान्छे बिरामी छु, यति कप चिया मात्रै सक्छु।
चिया भइगयो नि त।
त्यति हो। के को मिसिन छैन यहाँ। के भयो भने नि, यहाँ अलिकति 5 छटा पानी बारी थियो मेरो बुढो मान्छेको होइन, त्यो मैले भन्दा कैयौँ कैयौँ माटो त ल्याएछ।
हेर्दा त तरुण देखिनुहुन्छ,
फेरि आज झन् त्यो गिटी भत्काएर ल्याएर यति हाल्नु भन्न आएको। अघि आउँदा आउँदै दुई ल्याइहाल्नु पर्ने, एकचोटि पर लैजानु देखाएको थियो, देखाएको छ भने थाक्दैन उनीहरू, भनेको पनि मान्दैन उनीहरू, सक्ने बेला किन बार्ने भनेर मैले अहिले त्यहाँ उसलाई अर्को ठाउँमा रोक्छु। भरे फेरि आयो भने म त्यो लामो फोटो लिएर आइहाल्छु।
धेरै हल्ला गऱ्यो भने त पिच बाटो कहाँ चढ्न पाइन्छ?
फौजी साइजी नि पानी जान्दछु, फौजी हामीले पालेका हो। मेरा साथीहरू सिरो साहेब पनि छन् मसँग पढेका, कानुन मन्त्री छन्, कानुन पनि छन्, भाने ढक्कल मैसँग पढेको हो।
ए हो।
त्यो तिनचोटि मुद्दा पऱ्यो, रोक्ती मात्रै ठुलो परेर
रोक्ती मात्रै
कुखुरा भालेर
सबैमा त्यही क्यानोपीले निर्धारण गर्नुभयो क्या।
यहाँबाट
पहिला पहिलाको पिच गर्दाखेरि यस्तै मेसिनले चेक गर्थ्यो होला। पहिला पहिला पुरानो पुरानो थियो नि, त्यति बेला बरु मेसिनले चेक नगरेर पिच हेरेर आउँदो रहेछ। अब इलाम पहिलेदेखि गयो भने धनकुटाको धेरै अहिलेसम्म केही भएको छैन। धनकुटा इलाम
म 51 सालमा जाँदाखेरि डुबेर डुबेर त्यो चाहिँ बिजोग भएर इलाम पुगेको, गाडी फसेर गाडी
यो एउटा भयो। T1, T2, T3 तिनवटाको फोटो खिचेर राखिदिने यसपछि। यहाँको अनि बिचको नि
धनकुटा धरानको चाहिँ 36, 38, 38 सालतिरकै हो।
त्यति बेलाको अहिलेसम्म
40भन्दा अगाडिकै हो।
डिजल भर्ने क्यालिपर कहाँ छ? डिजल भर्ने क्यालिपर कहाँ छ? ल्याएको छैन?
पछाडि सिटमा गाडीको स्कर्पियोको।
गाडी यहीँ ल्यायो भने बेसको काम।
आयो, 5 सेन्टिमिटर जानुपर्छ।
The time is 4 o'clock p.m.
गर्ने ल्याउ न।
गर्ने।
गर्ने ल्याउ।
है।
गर्ने ल्याउँछ।
बालुवा सिमेन्ट पनि ल्याएर यो पुरिदिइहाल्नु।
कोरिहाल्नु।
बरु गाडी हाल्यौँ न, गाडी हालेर राख्नु
5 सेन्टिमिटर यो चाहिँ ठ्याक्कै
कहिले हो नि त्यो गर्ने?
पानी हाले हुन्छ नि त।
रोडको कुलमान भन्दा रहेछन् होइन।
यो डिबी हुन्छ
तपाईँलाई नि त्यसो भन्दा रहेछ नि त।
यो ठ्याक्कै छुट्टिन्छ सर हाम्रो यो तलको बेस हो सर।
छुट्यो, अब चाहिँ नाप्दा हुन्छ।
छुट्टिन्छ।
हामी त हेरिरहेको हेरिरहेको।
यो हाम्रो चाहिँ 5 सेन्टिमिटर हुन्छ नि। यो चाहिँ हामी 3 ठाउँमा नाप्छौँ सर होइन। जहाँ कम छ त्यहीँ गएर हामीले त्यसरी 3 ठाउँमा नाप्छौँ सर। भनेपछि यो तपाईँको कति भयो त? 60.88 भयो होइन।
6 सेन्टी।
होइन, अहिलेको पण्डित कहाँ गयो? पण्डितकोबाट खिचेको सबै एउटाबाट हुन्छ। यो 3 ठाउँ नाप्छौँ सर। यो 3 ठाउँको एभरेज लिन्छौँ सर। यो भनेको यसरी नै लिने सर।
पेन दियो त।
भरे एभरेजमा
60.08।
यो रिडिङ चाहिँ यसकोमा आउने हेरिकन अनि एउटा भयो होइन।
रुपेश लेखेको थियो।
चट्टै यहीँ आइहाल्दो रहेछ।
यहीँ आइहाल्यो सर एउटा।
धेरै गर्नै पर्दैन नि सर, यहीँ थाहा।
यहाँ दुईवटा हुन्छ। यो अब 57.52, 57.48, यो ठिकै रिडिङै आउने हेरिकन हुन्छ सर। अनि यो कोरमा पनि नम्बर गरेर हामी चाहिँ सेभ गरेर राखिदिन्छौँ सर। अनि तेस्रो भनेको हुन्छ।
गाडी चाहिँ यता ल्याउनु पर्थ्यो क्या? यहाँ लाउनु पर्ने।
यो भयो। यहाँनिर कम चाहिन्छ, यहाँनिर हुन्छ 26। अनि त्यो भएपछि अब यो एउटा भयो।
सबै
अब यो चाहिँ जहिले पनि सेभ गरेर राखिन्छ। यो चाहिँ जसले जति बेला आएर चेक गर्दाखेरि पनि चाहिँ रेडिली अभाइलेबल हुन्छ। भोलिको दिनमा चाहिँ यो ठाउँमा चाहिँ थिकनेस कम थियो भनेर भन्यो भने चाहिँ यो पटक्कै बिच त काट्न सकिएन भने यो काटेको चाहिँ हाम्रो रेकर्ड हुन्छ सर। भनेपछि यो भनेको 10 प्लस 450को चाहिँ लेफ्टमा काटेको थियौँ, अर्को 75 मिटर उता गएर चाहिँ हामीले फेरि त्यसपछि सेन्टरमा काट्छौँ होइन। भनेपछि यो ठाउँमा कम थियो भने त यो कोरै हामीसँग सबै सेभ हुन्छ, 5 वर्षसम्म सेभ गरेर राख्छौँ।
के अरे टिभी।
ए।